हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामी कम्पनी कसरी खोल्ने यसको बारेमा डिटेलमा कुरा गर्छौँ। अनलाइन या त अफलाइन कुन चाहिँ तरिकाले कम्पनी खोल्दा सजिलो होला त? अनलाइन कम्पनी खोल्दा चाहिँ एकदमै सजिलो हुन्छ र 99% या त 95 देखि 99% मान्छेहरूले अनलाइन नै कम्पनी खोलिरहेको हुन्छ। आजको भिडियोमा चाहिँ हामी अनलाइन कसरी कम्पनी खोल्न सकिन्छ, त्यसलाई कसरी दर्ता गर्न सकिन्छ त्यसको बारेमा कम्प्लिट डिटेलमा कुरा गर्नेवाला छौँ र यो भिडियो हेरेपछि तपाईँले अरू कुनै पनि भिडियो हेर्नु जरुरी पर्दैन। सुरुमा चाहिँ हामीले कम्पनीको नाम के राख्ने त्यो चाहिँ फर्स्टमा फिक्स गर्नुपर्ने हुन्छ। हामीले यस्तो नाम चुज गर्नुपर्छ जुन कि अरू कुनै पनि कम्पनीहरूसित नाम मिल्नु भएन, एकदमै युनिक नाम हुनुपर्छ र हामीले यो नाम चाहिँ अनलाइन नै रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ आरओसीमा, रजिस्ट्रार अफ कम्पनीमा। अब सुरुवातमा चाहिँ हामीलाई के के चाहिन्छ? फर्स्टमा त हामीलाई कम्पनीको इमेल एड्रेस चाहिन्छ। त्यसपछि हामीले ocr.gov.np भन्ने सरकारको वेबसाइटमा गएर आफ्नो सबै डिटेल्सहरू फिल गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले आफ्नो कम्पनीको नाम र कम्पनीको अब्जेक्टिभ एड गर्नुपर्ने हुन्छ र कम्पनीको नाम र अब्जेक्टिभ एकदमै म्याच हुनु एकदमै जरुरी छ। जस्तै कि तपाईँले आफ्नो कम्पनीको नाम सिम्पल हार्डवेयर प्राइभेट लिमिटेड राख्नु भएको छ भने तपाईँको कम्पनीले काम चाहिँ एग्रिकल्चर रिलेटेड काम गरिरहेछ भने त्यो दुईटामा कनेक्सन बिल्डअप भएन नि, त्यसको कारणले पनि तपाईँको नाम रिजेक्ट हुन सक्छ। त्यही भएर तपाईँको नाम र कम्पनीको सर्भिस चाहिँ एकदमै म्याच हुनुपर्छ। अब धेरैजनाको नेम एप्रुभ भइरहेको हुँदैन, त्यसको पछाडि एउटा कारण त मैले भनिदिइसकेँ, नेम र कम्पनीको सर्भिसेस म्याच नहुनु। अर्को कारण भनेको चाहिँ अर्को कुनै कम्पनीहरूसित तपाईँको कम्पनीको नाम म्याच हुन गएमा या त लगभग लगभग म्याच भइरहेछ भने त्यस्तो अवस्थामा पनि तपाईँहरूको नाम रिजेक्ट हुन्छ। अर्को भनेको चाहिँ तपाईँले आफ्नो कम्पनीको नाममा नै प्राइभेट लिमिटेड भनेर लेख्नु भएको छ। कुनै पनि कम्पनीले प्राइभेट लिमिटेड ट्याग तब मात्रै पाउँछ जतिखेर कुनै पनि कम्पनी कम्प्लिटली रजिस्टर भइसकेको हुन्छ। त्यही भएर तपाईँले पहिला नै आफ्नो कम्पनीको नाम दर्ता गर्दा नै तपाईँले कम्पनीको नामको अगाडि प्राइभेट लिमिटेड राख्न पाइँदैन। कसै कसैले आफ्नो कम्पनीको नाम चाहिँ एकदमै डरलाग्दो स्केरी राखेको हुन्छ, जस्तै कि कन्ट्याक्ट किलिङ प्राइभेट लिमिटेड या त मर्डर प्राइभेट लिमिटेड, यस्तो नामहरू पनि रिजेक्ट हुन्छ। अब डकुमेन्ट्सहरू चाहिँ के के चाहिन्छ? अब यसमा एक दुईवटा टेक्निकल वर्ड्सहरू आइरहेछ। एउटा त मेमोरान्डम भन्ने चाहिन्छ, अर्को आर्टिकल भन्ने चाहिन्छ, त्यसपछि तपाईँले एप्लिकेसन भर्नुपर्छ त्यसमा। अब मेमोरान्डमभित्र के के हुन्छ त? मेमोरान्डमभित्र तपाईँले फिल गर्नुपर्ने कुराहरू चाहिँ कम्पनीको नेम, लोकेसन अनि कतिवटा सेयर होल्डर छ र कम्पनी कहाँ छ, त्यो सबै कुरा तपाईँले त्यहाँ फिल गर्नुपर्ने हुन्छ र कतिवटा सेयर होल्डर तिनीहरूको नाम सबै कुरा खुलाउनु पर्ने हुन्छ। यदि ओपिसी कम्पनी हो भने एकजनाले मात्रै कम्पनी खोलिरहेछ भने, वान पर्सन कम्पनी हो भने चाहिँ जसले कम्पनी खोलिरहेछ त्यसले आफ्नो डिटेल भर्नुपर्ने हुन्छ। अब नर्मली सबै मान्छेलाई यो मेमोरान्डम बनाउन आउँदैन, सिए, सिएस अनि लयरहरूले, नोटेटरी गर्ने मान्छेहरूले यो मेमोरान्डम बनाइरहेको हुन्छ। त्यही भएर आफूले बनाउनु भन्दा पनि कुनै न कुनै लयर या त सिए, सिएसहरूले यो मेमोरान्डम बनाएको एकदमै राम्रो। अब आर्टिकलको बारेमा भन्छु। यो आर्टिकल चाहिँ अलिक कम्प्लेक्स कुरा हो, तर बुझ्नको लागि चाहिँ सिम्पली आर्टिकलले के गर्छ भन्दाखेरि आर्टिकल भनेको कुनै पनि कम्पनीको संविधान जस्तै हो। त्यो कम्पनी कसरी चल्छ, सेयर होल्डरहरूसँग कस्तो राइट हुन्छ, कम्पनी कसरी चलाउने, कुन चाहिँ अवस्थामा हामीले कम्पनीको रुल्स एन्ड रेगुलेसन चेन्ज गर्न सक्छौँ, त्यो सबै कुरा कम्पनीको बारेमा आर्टिकलमा हुन्छ। कम्पनीको स्ट्रक्चर र डेफिनेसनहरू सबै कुरा समेटिएको भनेको आर्टिकल नै हो। अब एप्लिकेसन चाहिँ कसरी फाइल गर्ने हो भन्दाखेरि यदि कम्पनी वान पर्सन कम्पनी हो भने एकजनाले मात्रै, त्यो मान्छेले चाहिँ आफै गएर मैले यस्तो यस्तो खालको कम्पनी खोल्न गइरहेको छु र मेरो कम्पनीको सर्भिसेसहरू यो यो हो भनेर तपाईँले त्यहाँ लेखेर एप्लिकेसन फाइल गर्नुपर्ने हुन्छ। र यदि मल्टी पर्सन कम्पनी हो भने धेरै सेयर होल्डरहरू छ भने उनीहरूले पनि लगभग यस्तै गरी नै फाइल गर्नुपर्छ आफ्नो एप्लिकेसनहरू। स्टेप 3, तपाईँहरूले सबै कुराको नोटेटरी गराउनुपर्छ, जस्तै कि मेमोरान्डम भयो, तपाईँको आर्टिकल भयो, त्यो सबै कुराको तपाईँले कुनै पनि लयरसित, सिए या त सिएसहरूसित तपाईँले साइन गराउनुपर्छ। त्यसको नोटेटरी एकदमै प्रपर फर्ममा बनाउनुपर्छ, अनि मात्रै तपाईँले कम्पनी दर्ता गर्दाखेरि त्यो पेस गर्दा हुन्छ। त्यही भएर आर्टिकल मेमोरान्डमहरू तपाईँले आफैले लेख्नुभन्दा पनि कुनै न कुनै लयर या त सिए सिएससित लेखाउँदा चाहिँ एकदमै सजिलो हुन्छ। नोटेटरी गरिसकेपछि सिए, सिएस या त लयरहरूको साइन चाहिँ अनिवार्य रूपले लिनै पर्छ। स्टेप 4, यसमा चाहिँ तपाईँहरूले टन्नै डिटेल्सहरू भर्नुपर्ने हुन्छ, आफ्नो थम्ब प्रिन्ट्सहरू अनि नाम्सहरू, आफ्नो लोकेसनहरू, त्यसपछि अरू अरू डिटेल जुन नर्मल डिटेलहरू हुन्छ तिनीहरू भर्नुपर्ने हुन्छ सर्टेन फर्ममा। यसपछि चाहिँ तपाईँले 1-2 दिन वेट गर्नुपर्ने हुन्छ। तपाईँको नाम रजिस्टर भएर आइसकेपछि तपाईँले त्यही ocr.gov.np भन्ने वेबसाइटमा जानु र चेक गर्नु मेरो नाम रजिस्टर भएर आयो कि आएन। 2-3 दिन एक हप्ताभित्र तपाईँको नाम रजिस्टर भएर आइसकेको हुन्छ। यसमा चाहिँ तपाईँहरूले पहिला नै भरिसकेको डिटेलहरू फेरिदेखि भर्नुपर्ने हुन्छ। नाम, कम्पनीको लोकेसन, एड्रेसहरू अन्य आदि तपाईँले जुन पहिले भरिसक्नु भएको छ त्यही नै फेरिदेखि भर्नुपर्ने हुन्छ। यसमा अर्को मेन थप कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले यसमा कम्पनीको क्यापिटल भर्नुपर्ने हुन्छ या त तपाईँले कम्पनीमा कति लगानी गरिरहनु भएको छ त्यो भर्नुपर्ने हुन्छ। तपाईँले कम्पनीमा 1 लाख, 5 लाख, 25 लाख, त्यसपछि 1 करोड।
त्योभन्दा माथि जति पनि तपाईँले आफ्नो कम्पनीको क्यापिटल राख्न सक्नुहुन्छ त्यो हिसाबले तपाईँले कर पनि बुझाउनु पर्ने हुन्छ। जति धेरै कम्पनीको क्यापिटल राख्नुभयो त्यति धेरै तपाईँले कर बुझाउनु पर्ने हुन्छ। यदि तपाईँको कम्पनी ओपिसी हो भने एकजनाले मात्रै यो कम्पनी खोलिरहनु भएको छ भने कुनै पनि पार्टनर, कुनै पनि सेयर होल्डर छैन भने तपाईँले आफ्नो नागरिकता दिए भयो, आफ्नो नागरिकता सिटिजन सर्टिफिकेट दिए भयो, या त अरू सेयर होल्डरहरू पनि छ भने अरू सबै सेयर होल्डरको कम्बाइन्ड रूपमा तपाईँले नागरिकता पेश गर्नुपर्ने हुन्छ। अब तपाईँले जतिसुकै कम्पनी अनलाइन रजिस्टर गरे पनि नेपाल हो, नेपालमा चाहिँ तपाईँ अफलाइन रूपले कम्पनी दर्ता गराउनुको लागि कम्पनी अफिस जानै पर्छ। यो अफिस चाहिँ त्रिपुरेश्वरमा छ, कम्पनी रजिस्ट्रार कार्यालय भन्ने छ त्रिपुरेश्वरमा, तपाईँ त्यहाँ जानै पर्ने हुन्छ। यदि वान पर्सन कम्पनी हो भने तपाईँ एक्लै जाँदा पनि भयो, या त यदि तपाईँको मल्टिपल सेयर होल्डरहरू छ भने त्यो सबै जाँदा पनि भयो। यदि तपाईँको कम्पनीमा धेरैवटा सेयर होल्डरहरू छ र तपाईँ एक्लै जान खोजिरहनु भएको छ भने या त कुनै थर्ड पार्टी मान्छेलाई अफिस पठाइरहनु भएको छ भने चाहिँ तपाईँले यहाँ सर्टेन टाइपको डकुमेन्ट बनाउनै पर्ने हुन्छ। तपाईँले यो केसमा चाहिँ अख्तियारी नामा भन्ने एउटा छुट्टै खालको डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यो डकुमेन्ट चाहिँ किन चाहिन्छ भन्दाखेरि यदि कुनै अरू मान्छेले तपाईँको नाममा कम्पनी खोलिदियो भने त्यही भएर यो अख्तियारी नामा चाहिँ एकदमै जरुरी हुन्छ। या त थर्ड पार्टी या त यदि एकजना मात्रै गइरहेछ मल्टिपल सेयर होल्डरहरू भएको कम्पनीमा त्यतिखेर चाहिँ यो चाहिन्छ। यो अख्तियारी नामामा चाहिँ के हुन्छ भन्दाखेरि सबै सेयर होल्डरहरूको सिग्नेचर हुन्छ, सबै सेयर होल्डरहरूको नागरिकता हुन्छ, तिनीहरू नै डिटेल्स बनाएर अख्तियारी नामा बनाइन्छ। अब तपाईँहरूले अफिस गएर तपाईँको सबै डकुमेन्टहरू अपलोड भइसकेको छ भने चाहिँ तपाईँहरूलाई त्यहाँ पेमेन्ट स्ल्याब दिन्छ। तपाईँले आफ्नो कम्पनीमा कति लगानी गर्नुभएको छ, तपाईँहरूको क्यापिटल कति हो, त्यो हिसाबले तपाईँ त्यहाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि 1 लाख क्यापिटल छ भने तपाईँले 1000 पे गर्नुपर्ने हुन्छ। यदि 5 लाख क्यापिटल छ भने 4500 पे गर्नुपर्ने हुन्छ। यदि 25 लाख क्यापिटल छ भने चाहिँ 9500 पे गर्नुपर्ने हुन्छ। यदि 1 करोड क्यापिटल छ भने चाहिँ तपाईँहरूले 16,000 पे गर्नुपर्ने हुन्छ। अब जति करोड थपियो, यदि 2 करोड भयो भने त्यसमा हरेक करोड थपिँदै जाँदाखेरि तपाईँले 3-3 थाउजन्ड चाहिँ थप्दै जानुपर्ने हुन्छ। मोस्ट अफ the केसमा तपाईँको कम्पनी त्यही दिन दर्ता हुन्छ र तपाईँले कम्पनी दर्ता भएको प्रमाणपत्र पाउनुहुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरो चाहिँ के के हो भन्दाखेरि तपाईँले सर्टेन डकुमेन्टहरू त्यहीँ छोडेर आउनुपर्ने हुन्छ, त्यही रजिस्ट्रार कार्यालयमा, आरओसीमा, रजिस्ट्रार अफ कम्पनीमा त्यहीँ छोडेर आउनुपर्ने हुन्छ। सर्टेन डकुमेन्टहरू चाहिँ तपाईँले या त सर्टेन डकुमेन्टहरूको कपी चाहिँ तपाईँले आफूसित लिएर आउनुपर्ने हुन्छ। अब तपाईँले त्यहाँ 8वटा जति डकुमेन्ट छोड्नुपर्ने हुन्छ। एउटा त मेमोरेन्डम भयो, आर्टिकल भयो, एप्लिकेसन्स भयो, अख्तियारी नामा भयो, कम्पनीको रजिस्ट्रेसन नम्बरको कपी तपाईँले त्यहाँबाट छोडेर आउनुपर्ने हुन्छ। सबै सेयर होल्डरहरूको नागरिकता चाहिन्छ, एउटा प्यान कार्डको सर्टिफिकेट र कम्पनी रजिस्ट्रेसन भएको लेटर। र तपाईँले आफूसित लिएर आउनुपर्ने कुराहरू चाहिँ के के हो भन्दाखेरि मेमोरेन्डम भयो, आर्टिकल भयो, कम्पनी रजिस्ट्रेसन नम्बर र कम्पनी रजिस्ट्रेसन भएको लेटर र प्यान कार्डको कपी। अब यति गर्दाखेरि तपाईँको कम्पनी पूर्ण रूपले दर्ता भइसक्यो। अब तैपनि तपाईँले यो अवस्थामा आफ्नो कम्पनीमा बिजनेस गर्न सुरु गरिहालौँ न भन्दाखेरि त्यस्तो सुरु गर्न पाइँदैन, किनभने तपाईँहरूले कम्पनी दर्ता गरिसकेपछि पनि तपाईँले प्यान या त भ्याटको बिल बनाउनुपर्छ, प्यान या त भ्याट बनाउनुपर्छ, त्यसपछि मात्रै तपाईँले आफ्नो कम्पनी सुरुवात गर्न पाउनुहुन्छ, बिजनेस गर्न पाउनुहुन्छ। अब प्यान या त भ्याट कसरी बनाउने भन्दाखेरि तपाईँले त्यही कुरा त्यही अफिसमा बुझ्दा पनि हुन्छ। नर्मली चाहिने भनेको चाहिँ तपाईँले कुन ठाउँमा आफ्नो कम्पनी खोलिरहनु भएको छ, त्यो कम्पनी रियलमा छ कि छैन, त्यो ठाउँ रियलमा छ कि छैन, त्यसको प्रमाणको लागि तपाईँले त्यो ठाउँको बिजुली बिल, पानीको बिल, त्यो हाउसको यदि रेन्टमा लिइरहनु भएको छ भने त्यो रेन्टको बिल तपाईँले त्यहाँ गएर बनाउन सक्नुहुन्छ एकदमै इजी रूपले। यदि सेयर होल्डरहरूको बिचमा बोर्ड मिटिङ गर्नु भएको छ भने तिनीहरूको पनि डकुमेन्टहरू होला, त्यो डकुमेन्टहरू पनि पेस गर्नुपर्ने हुन्छ। अनि अन्तिममा चाहिँ तपाईँले आफ्नो कम्पनीको स्टाम्प बनाएर आफ्नो कम्पनी मजाले रन गर्न सक्नुहुन्छ। टाइममा तपाईँले ट्याक्स तिरेर आफ्नो कम्पनी मजाले रन गर्न सक्नुहुन्छ। यो मैले भनेको चाहिँ प्राली मतलब प्राइभेट लिमिटेड खालको कम्पनीको मात्रै हो। अरू पनि डिफ्रेन्ट खालको कम्पनीहरू हुन्छ, जस्तै कि पब्लिक कम्पनीहरू भयो, non profitable company, subsidiary company, associate कम्पनीहरू, अरू पनि डिफ्रेन्ट खालको कम्पनीहरू हुन्छ। त्यो कम्पनीहरूको प्रोसेस फेरि डिफ्रेन्ट हुन्छ। त्यही भएर यो भिडियो चाहिँ मैले प्राइभेट लिमिटेड या त प्राली भएको कम्पनीहरूको लागि मात्रै बनाएको हो। तपाईँले यति बुझेपछि यो पुरै एक्ज्याक्ट त नहोला, तर तपाईँले एउटा माथिबाट ओभरभ्यू त पाउनुभयो कसरी यो कम्पनी खोल्न सकिन्छ, के गर्न सकिन्छ। तपाईँको स्टेप एक्ज्याक्ट नमिल्न पनि सक्छ, किनभने कम्पनीको वेबसाइट अपडेट भइरहेको हुन्छ। त्यही भएर तपाईँले एउटा नर्मल ओभरभ्यू पाइसक्नुभयो। यसपछि तपाईँलाई कुनै पनि कम्पनी रजिस्टर गर्न एकदमै सजिलो हुन्छ भन्ने मलाई लाग्छ।